होइन, आज त कहाँ गएको थिइस्? यता आइनस् त।
अरे हामी बहुत जग्गा घुम्न गएछु।
कहाँ?
जनकपुर गएछु, लुम्बिनी गएछु, वहाँ न बहुत टुरिस्ट आएछ, उसीलाई घुमाउन गएछु।
टुरिस्ट मात्र कि टुरिस्टनी पनि?
हाँ, बहुत अच्छा अच्छा टुरिस्टनी भी आए थियो।
I love you पनि भनिस् त?
अरे मर गया, कहाँ गरिब मान्छे I love you भन्छ हजुर। हामी गरिब मान्छे छैन, I love you भन्दैन।
कति पैसा दियो त?
हाँ, 1200 रुपैयाँ दियो।
बाफ्रे, 1200? के गर्ने त 1200 रुपैयाँ? स्वास्नी छैन, छोराछोरी छैनन्।
त्यति जाबो पैसाले के हुन्छ? हामीलाई बोला भइहाल्यो नि, हामी खाइदिइहाल्छौँ नि।
चल रे दुर्गेश्वर।
के गर्ने त 1200 रुपैयाँ? स्वास्नी छैन, छोराछोरी छैनन्।
अरे बापरे, बहुत देर भइगएछ दुर्गेश्वर।
का हो दुर्गेश्वर, कति छे?
बस ठिकै छ, चटपटिया बेचेछु।
हम घर जाके फिर गेली है, अहाँ कहिया जावै?
अरे न हाम्रो घर छ न बार छ, जहाँ चटपटिया बेचेछु वहीँ हाम्रो घर छ।
दाइ, यहाँ त बजार पनि आयो, त्यो केटी कता गई त?
पक्कै यता गयो होला। जाउँ जाउँ जाउँ। कहाँ गयो होला? यता त होइन, कहाँ गयो त त्यो केटी?
यतैतिर हुनुपर्छ दाइ, यतैतिर।
स्वास्नीसँग सुत्दाखेरि त भित्र सुत्नुपर्छ नि यार। हेर केटाहरू, त्यो केटी यतै हुनुपर्छ, खोजौँ। ल जाउँ।
रातभरिमै यसलाई खोजेर भेट्नुपर्छ, भोलि बिहान त गाह्रो हुन्छ केटा हो।
नींद खुलो भैया। अरे बाप, हाँ, अरे ये कौन आएछ भाइ? अरे को सोएछ मेरो सँगमा यार? अरे भाइ, हाँ, अरे बाप रे, अरे चोरिया के भएछ यार? चलो देखो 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 देखो। ओइ बाप रे, यो छोकरिया छ यार। हाँ छोकरिया छ यार। हाँ
ओइ चकाचक छ त आज त, क्या हो?
यसले बिएससी गरेको छैन भन्थ्यो, राति राति तरुनी लिएर राख्दो रहेछ त्यसकी खाने मोरा।
त्यो मधेसीले त हाम्रो गाउँमा केटी लिएर आउँदो रहेछ, त्यसको घरमा जानु पर्यो। ल जाउँ ल जाउँ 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 जाउँ।
ओइ बिहे गरेको थिएन भन्थिस् त, केटी लिएर बस्दो रहेछस्।
अरे हजुर हामी
एकदम ढाँट्दो रहेछ यो।
राति राति केटी लिएर बस्न लाज लाग्दैन।
ओ
ओए यसलाई ठोका ठोका, यो सालो मधेसका ढाँटेछ।
अरे हजुर हामीलाई कोही पत्ता छैन कहाँबाट आएछ कोही पत्ता छैन कि हामीले भनेको न, हामीको कोही पत्ता छैन कहाँ
होइन, यहाँ के हुँदैछ? के भयो?
ठोका मान्छे ल्याएर गाउँमा राख्ने,
के भयो? होइन, के भयो यहाँ? के भयो? के भयो छोडा त, के भयो?
यो ठोका मान्छेलाई यो गाउँबाट निकाला गर्नुपर्छ। हेर्नु त राति राति
एकछिन नकराउ त तिमीहरू, म बुझिहाल्छु यहाँ।
यो बदमासलाई त ठोक्नुपर्छ।
ओ नानी, को हो तिमी? कहाँबाट आयो?
मलाई यिनले बिहे गरेर नै ल्याएको।
बिहा गरेर ल्याएको भन्छ त म रानी।
ठोका यसलाई,
गोसाइ साहब, गाउँमा यत्रो झगडा भइरहेछ, तपाईँ छुट्टी मनाएर हिँड्ने, यता आउनु त।
ठोका यसलाई,
छोड्नु हुँदैन यो।
ए के भयो के भयो यहाँ?
यसको भाटा सेका यो मधेसीलाई तीन ठोकाएर निकाल्नुपर्छ गाउँबाट।
केटी लिएर आएको रहेछ गाउँमा।
अरे हजुर हाम्रो कोही पत्ता छैन हजुर।
ए के हो तँ राति राति केटी ल्याउने हो?
अरे भैया कैसन मुसीबत है यार।
अहिलेसम्म राम्रै होला भनेको त, केटी लिएर आउँदो रहेछ यार।
अरे ये कैसन मुसीबत की अगरबत्ती जल गई यार।
यसलाई थानामा ल्याएर कारबाही गर्नुहोस्।
थानामा त लाने हो नि, तर केटी चाहिँ खोइ, केटी पनि लानु पर्यो नि।
अरे भने छु, अरे अरे बाप रे, अरे बाप रे, हाँ हाँ ठीक, हाँ हाँ,
केटी यहीँ सुतिरहेछ, आउनुहोस् त हेरौँ।
खोइ कहाँ छ केटी? ल जाउँ त हेरौँ।
यहीँ छ, यहीँ छ, यहीँ। अरे यहीँ थियो, अहिले छैन। यसलाई लिएर जानुहोस्, केटी आफै आइहाल्छ।
ल ठिकै छ, म लिएर जान्छु यसलाई।
छोड्दा छोड्दा यसलाई पुलिसलाई कारबाही गर्छ।
अरे
यहाँ त केटी लिएर आउने।
ए ल हिँड।
ल भन्, खोइ केटी कहाँबाट ल्याइस्?
अरे हजुर, अरे हजुर हामीले केही गल्ती गरेको छैन, कोही गल्ती छैन हजुर।
ल अझै भन्दैनस्, अझै भन्दैनस्?
अरे हजुर हामीले भनेको न कोही गल्ती छैन हामीको।
ल्या ल्या ल्या, अझै भन्दैनस्?
अरे हजुर हाम्रो कहाँ, अरे
तँलाई।
एकछिन हलदार साहब, तपाईँ यो के भन्दै हुनुहुन्छ? हामी राष्ट्रसेवक हौँ, सबैलाई हामीले बराबर रूपले हेर्नुपर्छ, चाहे त्यो मधेसी होस्, चाहे पहाडी, चाहे हिमाली। कुटपिट गर्दैमा सत्य कुरा अगाडि आउँदैन। तपाईँ जान सक्नुहुन्छ। दुर्गेश्वर होइन, बस।
अरे हजुर बहुत मारेछ।
के भयो त? सत्य कुरा बोल्नुपर्छ नि त। अनि
अरे हजुर हामीले त्यस्तो कहाँ गरेछ, हाम्रो कोही गल्ती छैन हजुर।
झुटो बोलेर त कुट्दैछ नि।
अरे बाप रे, अरे हाम्रो कोही थाहा छैन हजुर।
सत्य कुरा बोल्ने, झुटो कुरा बोल्यो भने हामीलाई डन्डी घुमाउन नि आउँछ नि। अहिले म आउँछु, सोचिराख्ने। अहिले म गएँ।
डंडा घुमाए के का करबे यार। अरे देखो भाई खामखा परेशानी यार। मर गए यार दुर्गेश्वर।
रहेछ कर्म।
साला मधेसी चटपटे मात्रै बेच्छ कि भने त केटी पो ल्याएर राख्दो रहेछ यार।
अँ, को केटी रहेछ?
खै को केटी हो, पुलिस लगाएको छ कि लात हानेपछि बोलिहाल्छ नि।
ए, केटी त भाग्यो रहेछ है।
खै भागे होला, के के गर्छन् खै, के हो के हो।
पुलिसले समातेर लग्यो, मैले उसलाई छुटाउनै पर्छ।
हलदार साहब।
सर।
दुर्गेश्वरले केही भन्यो?
भनेन साहब, जति सोधे नि केही भन्न साहब।
केही भनेन? ठिक छ, तपाईँ जानुहोस्, म अहिले आउँछु।
हस् साहब। साहब, हजुरलाई भेट्ने केटी आछ।
केटी आएको छ?
हजुर।
ठिक छ, पठाइदेऊ।
नमस्कार सर।
तपाईँको नाम?
मेरो नाम पार्वती चौधरी हो, त्यो चटपटेवालको श्रीमती।
उसले त होइन भन्छ त। अनि यदि तिमी उसको श्रीमती भए ती गाउँलेले नाना थरी भन्दा किन भाग्यौ त?
साहेब, म अलिक डराएकी थिएँ, त्यसैले अलि परसम्म मात्र पुगेकी, भागेकी होइन साहेब।
बिहे चाहिँ तिमीहरूको कसरी भयो त?
साहेब, म कुनै दिन तपाईँलाई दाइको नाताले सबै कुराहरू बताउनेछु साहेब। आज उसलाई छोडिदिनुहोस्। यो सब समय र परिस्थितिको गल्ती हो साहेब। ऊ त निर्दोष छ साहेब। ऊ साँच्चै हिजो नसामा थियो, उसलाई केही पनि थाहा थिएन साहेब। म उसलाई लिन आएकी, यसमा उसको केही गल्ती छैन साहेब।
फेरि दुर्गेश्वरले होइन भन्यो भने नि त?
त्यसपछि हजुरले जे भन्नुहुन्छ म त्यसको सजाय भोग्न तयार छु साहेब।
ठिक छ, ल हिँड। ए दुर्गेश्वर, बिहे गरे छैन भन्थिस् त, यी हेर तँलाई लिन आइरहेछ त।
अरे हजुर, हामीले कहाँ शादी गरेको हजुर? यो कहाँ शादी गर्ने उमेर छ हजुर हाम्रो?
के हो, बिहे गरेको छैन भनिरहेछ त?
अरे कोही बचाओ यार, कोही शादी वादी नहीं गरेको हजुर। यो कहाँको मुसीबतको अगरबत्ती बलेछ हजुर। हाँ अरे अरे भगवान बचाओ है।
सुन्यौ त, बिहे गरेकै छैन भन्छ त।
तपाईँको हो त्यो त मलाई थाहा छैन, तर हिजो रक्सी खाएको तालमा तपाईँले मलाई बिहे गरेर ल्याउनु भएको हो। यदि तपाईँले मलाई चिन्दिन भन्नुहुन्छ भने म फर्केर जान्छु, तर एकचोटि त फर्केर हेरिदिनुहोस्।
कस्तो भाग्य लेख्यो दैव, कस्तो रहेछ कर्म, आफ्ना भन्ने कोही छैन, बाँच्छु कसको भरमा।
हो कि होइन भन्। लु आइज बाहिर।
मेरो कारणले गर्दा तपाईँले धेरै समस्या झेल्नु पर्यो। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्। बाँच्छु भन्दाखेरि जीवनमा धेरै समस्या आउँदो रहेछ। हुन त म कसैलाई समस्यामा पार्छु भनेर जन्मिएकी पनि होइन। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्।
अब म जान्छु।
अरे अरे पर्ख पर्ख, अरे कहाँ जान्छु भन्छ? कहाँ जाने? यहाँ त सबके सामने शादी गरेको भनेछ, जरुर कोही बात छ, भनिहाल हामीलाई, के बात छ त्यस्तो? हैं?
के मैले साँचो कुरा गर्दा तपाईलाई विश्वास लाग्छ?
अरे भाइ, हामीले त तिम्रो सक्कल देखेर भनिहालेछ, जरुर कोही बात छ, हैं? आफ्नो बात भनिहाल। हामी मधेसी हो, लेकिन विदेशी भी होइन, भनिहाल। भयो भने हामी पनि हेल्प गर्छु।
त्यसो भए सुन्नुहोस् त मेरो कुरा, म भन्छु। मेरो नाम पार्वती चौधरी हो। त्यति बेला म 10-11 वर्षकी थिएँ।
माघी तिहार आइता, खाइना पीना कुछ नहीं हो।
मेला बजार कब जाई बाबा?
क्या खाइना हो? माघी में
लड़का लड़की के क्या लगाइना हो?
छाई के काम करक नहीं पठाइतो, मालिक रुपया नहीं दी। छाई के पराई फिन बढ़िया बा, करी तो करी, अब का करना हो।
बाबा मैं फर्स्ट हुई गिल।
मोर छाई फर्स्ट हुई गिल? शाबास, मोर छाई फर्स्ट हुई गिल। ए बुढ़िया, हेर त। ए बुढ़िया, ए बुढ़िया, उठ त।
काहेक उठल बाटो?
नींद नहीं परल।
कौनसा करक नींद ना परल?
का कहू बुढ़िया, माघी आइल बा, घर में एको जाट अन्न पानी नहीं हो, अतरा बाल बच्चा खाइना, कैसिन करक परी।
कोई पैसा नहीं देल?
छाइकन काम कर पठाइदिए।
दिदी, बाबा आइगिल।
चिंता ना करक परी, छाइक कमलरिक पठाइक परी, पैसा आनल तब माघी मनाई, का करी?
यी बात तो नै हुई सकी। अट्रा बेला त ओकर पढ्ना उमेर हो, छाइके मै नी पठाइ सकम कमलरी।
का करी, माघी तो मनाइक परी। चल, यकर कपड़ा लेके आओ, चल छाई के मै पुगा दूँ। हेर छाई, तोइन यहाँ रह।
मुइ नि जाइम।
छाई, तोर भैया कतना खुश हुइल बा। अपने भैया खुश हुइल देखबी तो तोइन काम करक परी, मोरेक संग चल।
मै काम करब नहीं छिम, मै परी छिम।
काम करक ठाउँ मालकिन बहुत माया करी।
मुइ नि छिम।
ए बुढ़िया, आन तो एकर मुठिया आन तो। तोइन जाइक परी मोर संग, चल चल।
अरूलाई खुसी दिन पराईको दासी रहे, अरूलाई खुसी दिन पराईको दासी रहे, कहिले तल कहिले माथि आफ्नै मनलाई भाँचिरहे, कहिले तल कहिले माथि आफ्नै मनलाई भाँचिरहे।
त्यसरी आमाको न्यानो काखमा बसेर बाबाको हात समाउँदै स्कुल जाने बेला परिवार पाल्न घरदेखि एक दिनको बाटो मालिकको घरमा पुगे।
उसको बादमा
एक दुई दिन त सामान्य बित्दै गयो। पछि कामको भारले अत्यार लाग्दै गयो। कोही कोही समय घर जान्छु भन्दा मालिकनीले कुट्ने हप्काउने गर्दथ्यो। त्यसरी मेरा दिनहरू बित्दै गए।
उसके बाद में
त्यो बेला मेरो आमालाई सर्पले टोक्यो। दबाई नपाई उनी बितिन्। त्यसपछि मेरा दिनहरूमा कुनै फरक आएन। मैले कहिले पनि मेला जात्रा रमाइलो भन्नै पाएन।
यो शादी गरेको छ नि तिमीले, तिम्रो घरवाला छैन? कोही हेल्प गरेको छ कि छैन? कहाँ छ तिम्रो घरवाला? हैं?
होइन, यो सब त दिखावा हो।
हैं? दिखावा हो?
जब म त्यो घरमा बस्दा बस्दै 15-16 वर्षकी भए, कामभन्दा पनि बढी धेरै मालिकनीको छोरा र उसको साथीहरूको नजर मेरो रूपमाथि पर्न थाल्यो।
ला धो यो पनि, यतिका पडिराखेको छ, कति बेला धोएर सिद्धाउने हो? चाँडै हो।
आहा, क्या छ यार, यसलाई त एक दिन न एक दिन त कसो फेला नपर्ला।
दिदी कहाँ बा?
ए पार्वतीले पाउन आएको? ए पार्वती, पार्वती।
भाइ, का हालचाल बा घरमे? बाबा कैसिन हो?
कलुवा खाइन पैसा पिङ नै हो। बाबा बहुत बिमार बा। मै टोइन 2-4 दिन लिन आइटो दिदी।
का करबे भैया, अब मोर से पैसा नै हो। मै मलिकनी से पूछके बाट बटाइम।
त चाहिँ कता आएको? फेरि माघी आयो के के आयो भनेर पार्वतीलाई लिन आएको होला हैन? जा, यहाँ काम चाहिँ कसले गर्ने? कहिले बा बिरामी, कहिले आमा बिरामी, हरेक बहाना बनाउँछ। हिँड भित्र हिँड, पार्वती भित्र हिँड।
भाइ।
ल नरो, यो पैसा लिएर जाऊ, तिम्रो बाबाको औषधि उपचार गर, मलाई चिन्नु पर्दैन। म पनि त तिम्रो बाबा जस्तो होइन त। ल हिँड जाउँ।
सखिए हो सखिए हो माघ की गुरी गुरी जा ए बठनिया के
सखिए हो सखिए हो माघ की गुरी गुरी जा रे सखिए हो सखिए हो माघ की गुरी गुरी जा रे।
यसपालिको माघी मन्दै रमाउ सखी हो, यसपालिको माघी मन्दै रमाउ सखी हो, नाता जोड्दै रिस बिर्सी नाचौँ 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 सखी हो, नाता जोड्दै रिस बिर्सी।
सखिए हो माघी की गुरी गुरी जार।
सखिए हो सखिए हो माघी की गुरी गुरी जार, सखिए हो सखिए हो माघी की गुरी गुरी जार।
एक वर्षमा एक पल्ट आउँछ माघी चाड, एक वर्षमा एक पल्ट आउँछ माघी चाड, पिरतिर ममताका फुलहरू बाँड, पिरतिर ममताका फुलहरू बाँड, पिरतिर ममताका फुलहरू बाँड, पिरतिर ममताका फुलहरू बाँड, पिरतिर ममताका। सखिए हो सखिए हो माघी की गुरी गुरी जार, सखिए हो सखिए हो माघी की गुरी गुरी जार।
फर्की आए परदेशी हा माघी सम्झी गाउँमा, फर्की आए परदेशी हा माघी सम्झी गाउँमा, सुम्पिदिउँ कि मेरो जीवन आजै तिम्रो नाउँमा, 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 सुम्पिदिउँ कि मेरो जीवन।
सखिए हो सखिए हो माघी की गुरी गुरी जार।
सखिए हो सखिए हो माघी की गुरी गुरी जार, सखिए हो सखिए हो माघी की गुरी गुरी जार।
अर्को साल के पोला आउन माया गाँसौँ, अर्को
आजै तिम्रो नाउँमा,
अचम्बरी हाम्रो माया जुनी जुनी बाँचौँ।
सुम्पिदिउँ कि मेरो जीवन आजै तिम्रो नाउँमा,
अचम्बरी हाम्रो माया जुनी जुनी बाँचौँ।
सुम्पिदिउँ कि मेरो जीवन आजै तिम्रो नाउँमा,
अचम्बरी हाम्रो माया जुनी जुनी बाँचौँ।
सुम्पिदिउँ कि मेरो जीवन आजै तिम्रो नाउँमा।
छतमा सफा गर्न पठाएको त निदाइ कि पो रहेछ। लुखा मरी कि भनेको त जिउँदै पो रहेछ। तल भाँडा चाहिँ कसले, तेरो बाउले माझ्ने?
ला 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 ला
तेरो बाउले माझ्ने त्यो भाँडा चाहिँ?
ला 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 ला।
पार्वती, तैँले मैले भनेको मान, तँलाई पैसा पनि दिन्छु। र तैँले मैले भनेको मानिस् भने मम्मीले पनि गाली गर्नुहुन्न र कसैले पनि थाहा पाउँदैन। यदि मैले भनेको मान्नेस् भने तेरो बाउ र भाइ दुइटैलाई डाँडो कटाइदिन्छु। मर्ने बेला हरियो काँक्रो यति बेलै आउनुपर्छ।
म के गरौँ काका?
आफ्नो जिउ आफै सम्हाल्नु पर्छ, के गर्छौ त नानी?
यदि मैले भनेको मान्नेस् भने तेरो बाउ र भाइ दुइटैलाई डाँडो कटाइदिन्छु।
के गरेको होला त्यसले? कतै जाँड खाएको तालमा आएर केही पो गर्ने हो कि? फेरि मालिकनीलाई गएर भनौँ भने के भनौँ? फेरि बाबा आमालाई मारिदिन्छु भनेको छ। हे भगवान, तिमी नै हो मेरो सहारा। मलाई बचाऊ भगवान, मलाई बचाऊ।
के को आवाज हो यो बाहिर? के भएछ? कतै चोर पो आयो कि? हँ, यो अझै होइन? के गर्दैछ यसले पार्वतीको कोठा अगाडि? कतै यो पार्वतीसँग सल्केको त छैन?
चाला ठिक छ जस्तो छैन। यो पक्कै सल्किसकेको छ। यस्तै चाला हो भने भोलि बदनाम हुन सक्छ। अब मैले के गर्ने त? अब मैले केही न केही सोच्नै पर्छ। भोलि यसलाई मैले बुहारीको रूपमा स्वीकार्नु पर्ने अवस्था आउन सक्छ।
कस्तो भाग्य लेख्यो दैव, कस्तो रहेछ कर्म। आफ्ना भन्ने कोही छैनन्, बाँचु कसको भरमा।
दिदी दिदी, बाबा घर बोलाइ त।
ठिक बा, मै पाछा आइम, तै अब जा।
मम्मी, हजुरले मलाई बोलाइस्या हो?
हो, तँ हिजो पार्वतीको कोठाबाट बाहिर निस्किँदै थिइस्?
होइन।
नाइ नाइ नाइ, त झुट नबोल, मेरै आँखाले खुद देखिराखेको छु। यत्रो दुनियाँ गाउँलेको अगाडि के म पार्वतीलाई बुहारी बनाएर राखौँ? बैस आयो भन्दैमा तैँले जे पनि गर्न पाउँछस्? नाइ, चुप लाग। भोलि नै त नाइटको टिकट काटेर काठमाडौँ गइहाल, उतै बस्नु। जबसम्म तँलाई मैले यहाँ बोलाउँदिनँ तबसम्म त फर्केर नआउनु। जा गइहाल।
हुन्छ मम्मी।
हाँ, का होइल? अट्रा मनै बैठल बा। कहीँ बाबा? नहीं नहीं।
पार्वती, तो भैया बोलाइक लागल, तू नहीं आइल। तोर मालिकवा छुट्टी नहीं दियाल, तोर बाबा चल देल।
अब अट्रा मनै के चोखाइना ओखाइना बा, तोहन काम करक परी। यहाँ के व्यवस्था करी, खाइना पीना के व्यवस्था करक परी।
तैन काम में जा, मालिक वहाँ से रुपया लेके आ। 18 रुपया ई मनै के चोखाइक परी। अब रुइना ढुइना से कुछ नहीं हुई।
कस्तो भाग्य लेख्यो दैव, कस्तो रहेछ कर्म, आफ्ना भन्ने कोही छैनन्, बाँचु कसको भरमा।
ए भाइहरू त यहीँ पो भेट भयो त।
दिदी त यहीँ भेटिनु भयो, ढोक गरे दिदी।
ढोक गरे दिदी।
भाग्यमानी भाग्यमानी।
ठिक छ, एकदम ठिक, ठिक छ, ठिक।
यात्रा कस्तो भयो त? ल जाउँ उतै गएर कुरा गरौँ। हेर न बाबु, तिम्रो भान्जोले गर्दा यो सब समस्या आइलागेको छ। अब के गर्ने, त्यसलाई कसरी सल्टाउने भनेर तिमीलाई बोलाएको।
अरे दिदी, तपाईँको भाइ नै अगाडि आइसकेपछि तपाईँलाई के को टेन्सन? यो त टेन्सनको विषय नै होइन। अनि ऊ चाहिँ मेरो साथी, यस्ता काममा त ऊ पनि खप्पिस छ दिदी, खप्पिस।
पार्वती, ए पार्वती, बाहिर आइज। के छ तेरो बाको हालखबर?
मेरो त बाबा म पुग्नु अघि नै।
कठै बरा। जा त अहिले भित्र जा, आराम गर। अहिले तसँग म एउटा कुरा गर्छु।
यत्तिको भए त भइहाल्छ नि। जति सक्दो चाँडो तपाईँले यो केटीलाई हाम्रो जिम्मा लगाइदिनुहोस्, तपाईँलाई धेरै राम्रो हुन्छ।
बाउ पनि मरेछ, एउटा भाइ मात्रै छ, जान मान्छे कि मान्दिने?
अरे हो दिदी, दिदी नै कतारमा गइसकेपछि भाइलाई भिसा पठाइहाल भनिदिउँला, 2-4 हजार दिउला, टेन्सनै साफ। यस्ता खस्ला खुस्लो गर्नुपर्छ के दिदी?
पार्वती, ए पार्वती, सुतेकी छैनस्? के टोलाएर बसिराखेकी? हेर न तेरो घरमा त्यस्तो घटना घटेछ है। हिजो जस्तै लाग्छ तेरो बाबाले तेरो हात समाएर मेरो जिम्मा लगाएको। के गर्ने, संसारको नियति नै यस्तै रहेछ। संसार हेरेर चित्त बुझाउनै पर्छ। तँलाई एउटा कुरा भनौँ भनेर आएकी पार्वती, तेरो बा आमा जे भने पनि म मात्रै हो। यत्रा वर्षदेखि तैँले मेरो घरमा भाँडा माझ्दै आएकी छेस्, कति दुःख गर्छेस् र अब तैँले पनि। तेरा लागि केही सोचु कि भनेर आएकी छु। तँलाई कतार मलेसिया पठाइदिउँ कि भनेर सोचेकी। उतै गएर टन्न पैसा कमाएर आइस् भने तेरो भविष्य राम्रो होला, आफ्नो घर जम गरेर बस्लिस् भन्ने लागेको छ। त्यही भनौँ भनेर आएकी।
तर हजुर, घरमा भाइ एक्लै छ, फेरि म कसरी विदेश जान सक्छु? मसँग पैसा पनि छैन, पासपोर्ट पनि छैन, म कसरी जान सक्छु?
पैसा छैन, पासपोर्ट छैन भनेर चिन्ता नगर न पार्वती। अहिलेसम्म त तेरो दुःख सुख म हेर्दै आएकी छु। यति जाबो काम पनि म मिलाइदिउँला। मेरो भाइहरू आएका छन् अहिले, त हुन्छ मात्रै भन्, सब कुराको चाँजो पाँजो म मिलाइहाल्छु नि।
घरमा भाइ एक्लै छ, मैले त्यसलाई छोडेर त्यति टाढा जान मिल्दैन।
ए तेरो भाइ, तेरो भाइ पनि ठुलो भइसकेको छ नि, अहिले तेरो चान्स आएको छ, त गइहाल। तेरो भाइलाई 2-4 दिनका लागि म केही पैसा दिइदिउँला, पछि तेरो भाइलाई पनि उतै पठाइदिइहाल्छु नि। दुई भाइ बिना टन्न बसौला, पैसा कमाउला, हुँदैन? पार्वती, तेरो पासपोर्ट छैन। पासपोर्ट नभएको कारणले तँलाई इन्डियाबाट प्लेन चढ्नु पर्ने भयो। जाँदाखेरि बर्डरमा तँलाई अप्ठ्यारो पर्न सक्छ, कसैले सोध्न सक्छ पुलिसले। अनि तैँले त्यति बेला भन् कि कृष्णसँग मेरो बिहे भइसकेको छ भनेर भन्। त्यसका लागि तँलाई म सिन्दुर पोते लगाइदिन्छु, तँलाई कुनै समस्या आउँदैन। फेरि बाटोमा समस्या आउन सक्छ।
तेरो साँच्चकै बिहे भएको चाहिँ हैन, त्यो त तँलाई र मलाई थाहा छ नि। तँलाई उहाँ जानुपर्ने भएको हुँदा अप्ठ्यारो पर्ला भनेर यो सब मैले गरेको हो, त आत्तिनु पर्दैन। तेरो भाइको लागि पनि मैले सब व्यवस्था मिलाइदिन्छु। आजै म त्यो माली बुढोसँग 5000 रुपियाँ लगेर दिइदिन्छु। फेरि 2-4 दिनपछि त म उसलाई उतै पठाइहाल्छु नि, त यहाँको चिन्तै नगर।
अरे हो दिदी, घरबाटै बिदा गरेको भए भइहाल्थ्यो नि, किन मन्दिरसम्म बोलाउनु भएको त?
पहिला बस न बस, अनि गफ गरौँला, बस।
आइया आइया आइया, ल।
यसो भयो के कुरा, पार्वतीको पासपोर्ट छैन हैन, त्यसले गर्दा उताबाट जान गाह्रो हुने, फेरि भन्सारमा तङ गर्ला भनेर यसलाई मैले बिहेबारी गरेको सबै पोते सोते लगाइदिएकी छु। फेरि तिमीहरूसँग एउटा दुईटा फोटो पनि खिचिहाल, अनि सजिलो हुन्छ तिमीहरूलाई यसलाई लगेर जाँदा। कसो?
बडा गजबको छ दिदीको आइडिया। आखिर दिदी कसको?
होइन दिदी, त्यसो भए मन्दिरमा एउटा फोटो खिचेर राखौँ न, कि कसो?
त्यसैको लागि मैले फोटोग्राफरको व्यवस्था गरेकी छु भाइ। ए भाइ फोटोग्राफर यता आऊ यता। अब राम्रैसँग कतार पुगिस् पार्वती।
यार कृष्ण, आज ढिला भइसक्यो, गाडी पनि पाइहाल्ला जस्तो छैन। आज यतै होटलतिर बसौँ, भोलि बिहानै 5 बजीतिर हुँदैन?
हुन्छ जाउँ।
ल हिँड जाउँ, यही होटलमा बस्न ठिक। ओ साउजी, खै दुईटा कोठा खाली होला, खै चापिदिनुहोस् त। ल आऊ, ल हिँड। ल आइज कृष्ण बस।
ल ल ठिक छ।
साउजी ढ्याक्क दिनुहोस् न।
खाने हो र भने।
हेर कृष्ण, मोज गर्नुपर्छ।
पैसा त कति आउँछ होला यार त्यो केटीलाई लगेपछि?
हेर कृष्ण, केटी चाहिँ दामी छ कि यार, माल छ। पैसा त टेन्सनै नमान, जति पनि आउँछ। तर छ नि सुहागरात चाहिँ तैँले मनाउने कि मैले मनाउने पहिला यार?
अरे यार मैले बिहे गरेको म मनाइहाल्छु नि पहिला।
ठिक छ, यो टेक्निक त मेरो हो नि यार। पहिला तैँले मना अनि मैले मनाउँछु, तैँले मना मैले मनाउँछु, मजाको मजा रिल्याक्स हुन्छ यार।
अरे हिँड्न यार, त्यहाँ त्यत्रो माल छ, हामी भित्र तर्पेर बस्ने। कस्तो झ्याप भयो यार, सुहागरात पनि मनाउन सकिँदैन क्या। आइया आइया, कस्तो लाग्यो।
कहाँ गएको यार?
पहिला तँ जाने कि म जाने भन्छ भन्छ।
पहिला म जान्छु म यार।
होइन, पहिला म जाने अनि तँ जाने अनि म जाने। बम्बई नपुग्दासम्म पालै पालो जाने, पालो पुगेपछि बेचिने।
होइन यार, कतार पुऱ्याइदिनु।
आखिर बेच्दै लग्या त हो नि, के को कतार के को मलेसिया। बुझिस् कि होइन?
ठिकै छ नि त, जाउँ यार।
छैन त यार, यता रित्तो यता भित्तो।
आइया
साले कुकुरहरू, तिमीहरूले मलाई बेच्न लाग्ने।
ए त्यसलाई समात समात, ओइ के छ समात मैले।
ड्याडी, तपाईको गेम ओभर। यो चेक अनि हजुरको राजा गन।
अलि हतार गरिस्, यो मन्त्रीले यो मन्त्री खान्छ, तेरो चाहिँ खेल खतम।
तसँग जोस छ, तेरो ड्याडीसँग त अनुभव छ।
त पनि हाम्रो कृषि विकास बैंकमा
जोस र अनुभव दुइटै चाहिन्छ भन्ने कुरा मैले बुझिसकेँ ड्याडी।
कृषि विकास बैंक,
तपाई हाम्रो घर आँगनको बैंक।
यसरी आफूलाई बचाउँदै बाँच्ने झिनो आशमा तपाई भएको ठाउँमा आइपुगे। त्यति बेला मेरो कुनै उपाय थिएन। आफूलाई बेच्न लगेको भन्ने थाहा पाउँछन् भनेर बिहे गरेको भने र त्यहाँबाट भागे। पछि आएर थाहा भयो एउटा निर्दोष मान्छे मेरो कारणले गर्दा फन्दामा परेछ भनेर। अनि म फेरि आएँ कि तपाईलाई फन्दा हुनबाट बचाए। मेरो कर्तव्य पुरा भयो। अब म जान्छु।
अरे अरे अरे, कहाँ जान्छ, कहाँ जान्छ?
भाग्यले जता पुर्याउँछ त्यतै जान्छु।
अरे भैया, ये भाग्य वाग्य जन्म मनम केही हुँदैन, हामीले भनिदिएछु, पहिले नै भनिदिएछु। एक बात छ नि, जो पैसावाला छ नि उसले जे भन्यो त्यही हुन्छ। जसको सँगमा पैसा छैन नि, केही गरेको कसैले सुन्नेवाला छैन। हामीले भनिदिएछु, बुझेछ नि?
के गरौँ त म, मेरो कोही पनि छैन।
के गर्ने त, हो बात छ। एक बात छ, तिमीले सबको सामने हामीसँग शादी गरेको भनेछ नि, छ नि? हामी मधेसी हो, दिल हाम्रो बहुत बडा छ। तिमी हुन्छ भन्छ भने तिमी हामीसँगै हिँड। हाम्रो दिलमा हरेक नेपालीको लागि बहुत जग्गा छ। के छ, जान्छौ तिमी? सर, हजुरलाई एक बात भन्न आएछु।
दुर्गेश्वर, तेरो कोही बात मलाई सुन्नु छैन। गाउँको मान्छेहरूले नचिनेको नजानेको मान्छेलाई नराखौँ भन्दा भन्दै मैले जबरजस्ती गरेर राखेँ। अहिले यो बजारमा मेरै बदनाम गरे।
हजुरलाई हाम्रो सच्चाइ पत्ता छैन नि, यसैले एक बात सुनिदिनु।
मलाई तेरो कुनै पनि कुरा सुन्ने फुर्सद छैन, त गइहाल।
बिन्ती दाई, एकपटक हाम्रो कुरा सुनिदिनुहोस्, त्यसपछि तपाईलाई जे इच्छा लाग्छ त्यही गर्नुहोला। त्यस दिन मैले आफू बच्छु कि भनेर बिहे गरेको भने म त गाउँको सोझो केटी, सहरको जीवन सुखी हुन्छ भनेर बेच्न लैजाने मान्छेहरूको फन्दाबाट बच्दै उहाँ सुतेको बिस्तारामा लुक्न पुगे। उहाँको केही दोष छैन दाई, बिन्ती।
ओहो दुर्गेश्वर, तिमीले त एकदमै राम्रो काम गरेछौ त। तिमीले एउटा नेपाली चेलीको इज्जत बचाएछौ। ल, मैले तिमीलाई बुझ्न सकिनँ। तिमीहरू आज यतै बस्दै गर, म एउटा काममा बाहिर जान्छु। ल, अब केही चिन्ता गर्नु पर्दैन, सबै कुरो ठिक भइहाल्छ। ल भित्र।
हजुर हजुर।
हेलो, हजुर हजुर, हुन्छ हुन्छ, हस् हस्, ल ल ल। होइन, तिमी बम्बई गएको किन फर्केर आयौ त?
बिजोगै भयो नि दिदी, पार्वती त भागी।
पार्वती भागी रे? तिमीहरू के केटाकेटी कुरा गर्छौ? तिमीहरू के हेरेर बसिराखेका थियौ?
अँध्यारो थियो, लखेट्या लखेट्यै थियौँ, कता गई कता गई।
तिम्रो साथी खै त?
साँच्चै मैले खोज्दा खोज्दा कतै भेटिनँ। ऊ चाहिँ अर्को बाटो जाँदै थियो, कतै उसले पो भेट्यो कि।
अरे शिव, त्यही भएर त्यो गन्धे झोल नखाऊ भनेको। के के भन्यौ होला भन्यौ होला, त्यो भागी अनि थाहा पाई भागी। केही गरी त्यो पुलिस कहाँ पुगी भने के के झमेला आइलाग्ने हो अब। अनि कहाँसम्म खोज्दै गयौ त?
हामी बोर्डरसम्म त पुग्यो। अलि राति भएको हुनाले यतै बास बस्छौँ, भोलि नै जाउँला भनेर होटलतिर बस्यौँ। अलिअलि खाइपिई पनि गरियो, कतै त्यसले थाहा पो पाइछ कि।
अरे शिव, अब झन् ठुलो झमेला आइलाग्ने भएन त।
त्यो त कहाँ गए कहाँ गए, बाटो अँध्यारो थियो, भेट्दै भेटिन।
होइन, त्यसरी त भएन बाबु हो। जसरी भए पनि त्यसलाई खोजेर ल्याउनै पर्छ। कसैको सम्पर्कमा त्यो गई भने। होइन, तिमीहरूलाई कति पैसा चाहियो ल भन त। होइन, तिमीहरूले जसरी भए पनि खोजेर ल्याउनै पर्छ। लौ ढिलो नगर, जाओ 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 जाओ।
हुन्छ दिदी, हामी खोज्छौँ।
समस्या समाधान हुने भयो भनेको त झन् पो बर्बाद पारे मोहराहरूले। के गर्ने होला अब?
अरे बाप रे, यो प्याज हुआ पनि बहुत महँगो।
दुर्गेश्वर बिहा गरिस्, बधाई छ तुलाई। भोज कहिले खुवाउँछ?
अरे हामी खेलाइहाल्छ।
नानी बुढो त राम्रो पाउनुभयो।
दुर्गेश्वर, तैँले बेगरिस्?
हजुर हो।
ओहो, बधाई छ तँलाई। अनि भोज कहिले त?
अरे हजुर हामी खेलाइहाल्छु नि।
ल ल ल।
अरे हजुर चिन्ता करेछु, काहे चिन्ता करे।
कोही हिमाली, कोही पहाडी, कोही मधेसी। अरे भाइ, हामी सबैतिरको छ। ए कोही हिमाली, कोही पहाडी, कोही मधेसी।
एक काम कर, घर में खाने को सामान छैन नि, यो रुपैया लिएर जाओ और बढ़िया बढ़िया खाना बनाओ। हाँ जाओ जाओ, शाम में हम यहाँ आइहाल्छु। हाँ जाओ जाओ। खाके जिन्दगी कर लो पूरी। अरे ओ पार्वतिया, अरे कैसन खाना बनाए यार। हाँ? अरे भाई कहाँ गए छ? यहाँ त छैन, कोही नहीं। हैं? अरे ओ पर्वतिया कहाँ गएछ? इधर पनि छैन यहाँ। पर्वतिया के हैं? यहाँ त कोही छैन। अरे बाप रे, अरे कहाँ गए यार? यहाँ भी छैन यार। अरे भाई, अरे दुर्गेश्वर यार, तू कछुआ है यार, कछुआ। हाँ, ये तोहर दिमाग छ ना, कछुआ जस्तो चल्छ, कछुआ। कोही आएछ भाइ, श्रीमती भएछ और रुपैया लिएछ गएछ। साला रुपैया छ सब भइहाल्छ। चल भाइ यो ले। अरे अपनो त भाइ दारू भए सब ठिक छ, फोकट में यार दिमाग खराब भएछ यार। अरे कोही नहीं है यार।
सब चला गया, रुपया लिया चला भी गया। कैसन छोकरिया है यार। बाप बड़ा ना भैया, सबसे बड़ा रुपया। रुपया छैन, कोही पनि छैन।
होइन, कसलाई खोज्नु भएको? म त यहीँ छु त।
हाँ? कौन बोल रहा है भाई? कौन बोल रहा है भाई? अरे दारू लग गया यार।
यता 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 पछाडि।
पिछवाड़े। अरे बाप रे।
रक्सी नखाए हुँदैन तपाईँले। सधैँ तपाईँ यसरी नै रक्सी खानुहुन्छ?
अरे दारू त हाम्रो साथी हो। दारू छैन, दुर्गेश्वर भी छैन।
जाउँ हिँड्नुहोस् खाना, तपाईँले भने जस्तै मिठो मिठो खाना बनाएकी छु।
खाना बनाएछ बढ़िया बढ़िया।
आउनु आउनु
अरे भाई खाना खाने चलो दुर्गेश्वर।
आउनु आउनु।
के टेन्सन पो भयो त यार, कता गई कता गई। यो यही गाउँबाट हराएकी हो, यो यही गाउँमै कतै न कतै लुकेको हुनुपर्छ। आत्तिनु हुन्न, भेट्टाइ छाड्नुपर्छ यसलाई। को हो त्यो?
होइन, त्यो त त्यही केटी जस्तो छ यार।
अब तँलाई हामीलाई धेरै दुःख दिइस्, अब त तँलाई हाम्रो फन्दामा परिसके।
तँलाई त ल,
अझै भाग्ने, भाग्न खोज्ने होइन, भाग्न खोज्ने।
तँलाई त ल आइज,
नछोड यसलाई, नछोड।
तँलाई त।
तैँले हामीलाई निकै दुःख।
एक नेपाली भएर दोस्रो नेपालीलाई बिक्री गर्छ, वो भी जबरजस्ती। उसकी माँ की आँख। सब ठिक भइहाल्छ नि, हामी आएछौँ नि, ठिक भइहाल्छ। पानी पानी, घबराउने होइन नि।
ज्याद्रो रहेछ त बजिया त।
यस्तो हालतले दिदीसँग कसरी जाने? मुख धौ, फ्रेस भएर जाउँ यार।
खास अत्तालिनु पर्दैन, अलि धपेडीले ज्वरो जस्तो छ। म बाहिर जाँदा एउटा ट्याब्लेट लिएर आइदिन्छु, त्यो खाएपछि सब ठिक भइहाल्छ।
हजुर हजुर हजुर,
ल चिन्ता नगर्ने हो।
ठीक छ। बहुत अजीब छ, कैसन कैसन मुसीबत हो।
आधा जीवन बाँच्नु भन्दा कहिले काहीँ त मरौँ लाग्छ, जिन्दगीमा फुल्नु भन्दा कोपिलामै झरौँ लाग्छ, जिन्दगीमा फुल्नु भन्दा कोपिलामै झरौँ लाग्छ। यस्तै रहेछ जीवन यहाँ, थोरै हाँसो धेरै आँसु। यस्तै रहेछ जीवन यहाँ, थोरै हाँसो धेरै आँसु। दुनियाँले कुल्ची हिँड्ने दो बाटोको बुर्की भाछु, कस्तो भाग्य लेख्यो दैव, कस्तो रहेछ कर्म।
को होला त त्यो?
यसो हेर्दा पहाडे जस्तो त लागेन, मधेसी टाइपको थियो, त्यसैले हामी भागेका हौँ।
उनीहरू भागिसके होला नि यति बेला। जसरी भए पनि तिनीहरूलाई समातेर ल्याउनै पर्छ। गाउँलेहरूले थाहा पाए भने बर्बाद हुन्छ। तिमीसँग भएको त्यो फोटो छैन, त्यो लगेर जाऊ, सब गाउँलेहरूलाई देखाऊ, आवश्यक परे पुलिसहरूलाई पनि देखाऊ। मेरो पहुँचमा एउटा मान्छे छ, म उसलाई फोन गर्छु।
त्यसो भए ऊ बिरामी भएर उपचार गर्न जाँदा दिमागी कारणले गर्दा भाइ के हो भनेर भनिदिउँला, अनि प्रहरीले पनि साथ दिइहाल्छ हामीलाई।
त्यसै गरौँ, त्यसै गरौँ।
पार्वती, हामीले सुनेको तिमी बेच्न लाँदा लाँदै भागेर आएकी रहेछौ है। त्यसो भए तिमी अब हामीसित होइन, हाम्रो संस्थाले तिमीलाई अब सहयोग गर्छ।
तिम्रो यहाँ को छ र? त्यो एउटा मधेसीको भरमा तिमी बस्नु हुँदैन।
पार्वती, तिमी अब यसरी नबस। तिमी अब हामीहरूसँग हिँड। अब हाम्रो महिलाहरूको संस्थाले तिमीलाई उद्धार गर्छ। हिँड अब हामीसँग।
ल जाउँ हिँड।
पर्खिनुहोस्, उसको भाइ छ, उसको अभिभावक छ, उसको दोस्त छ। तपाईहरू किन आउनुभएछ? यसलाई लिन आउनुभएछ?
हो, उसलाई हामी लैजान आएका।
लगेर के गर्नुहुन्छ?
हामी उसलाई लान्छौँ, प्रेस कन्फरेन्स गर्छौँ, अखबारमा दिन्छौँ।
अच्छा, प्रेस बोलाउनुहुन्छ, अखबारमा दिनुहुन्छ, एउटा बेचिएको चेलीको उद्धार गरेछु भन्नुहुन्छ, हैन? यही हैन?
वही अखबारको अक्षरले तपाईहरूको गोल्ड मेडल मिल्छ। उद्धार गरेको भनेर उसको निधारमा छ नि, वही अक्षरले बदनाम गर्छ। बुझ्नु भएछ नि? किन यस्तो गर्नुहुन्छ? उसको त सबै छ, उसको त हामी छौँ नि, उसको त गाउँमा मङ्गेतर छ, फेरि दुनियाँ बसाउन खोज्दैछ। पक्की बात।
यो त चटपटीवाला मात्रै भनेको,
अरे उसको हामी छौँ, दुर्गेश्वर छ। बुझ्नु भएछ नि तपाईँले?
के जाने बुझेको कुरा पो गर्छ त बा।
कि और सम्झाउँ?
कुरा जस ठिकै गर्यो।
अरे उद्धार त उसको गर्नुहोस् न जसको कोही हुँदैन। जानुस्, गइहाल्नुहोस्, कोही बात छैन। आउनु भएछ, बहुत आएछ उद्धार गर्ने।
तिम्रो यहाँ को छ र? त्यो एउटा मधेसीको भरमा तिमी बस्नु हुँदैन।
के गर्ने होला त? अब त गाउँका मान्छे सबैले थाहा पाइसके।
उसको भाइ छ, उसको अभिभावक छ।
मालिकनीका मान्छेहरूले थाहा पाएर यहाँसम्म खोज्दै आइपुग्यो भने म त बर्बाद हुन्छु।
अरे आज यतनी रात भएछ, के भएछ है? निद मिद लागे छैन?
निद लागेन।
के भएछ त फेरि? ए निदै लागेन? के भएछ तिमीलाई है? के भएछ?
मलाई एकदमै डर लागिरहेको छ, कतै फेरि मालिकनीका भाइहरूले भेटाउने पो हुन् कि? फेरि कति दिन यसरी लुकेर बस्ने? म पनि त तपाईँको लागि बोझ भइरहेकी छु।
अरे भैया एक बात छ, मान्छे मान्छेको लागि कभी बोझ बन्दैन। एक बात हामीले क्लियर भन्दैछु। हाँ, परेशान त गर्दैछ। हाँ, यसको के गर्ने?
बरु कतै अर्कै ठाउँमा गएर बस्दा राम्रो पो हुन्थ्यो कि?
हाँ, ऊ बात छ। हाँ, एक आइडिया छ। हाँ, वो राम सर छ नि, उनको बहुत जगह पहचान छ, पहाड़ में, हिमाल में। उनको हामी बताइदिन्छु, कोही न कोही व्यवस्था गरिहाल्छ नि। हैं, कोही चिन्ताको बात छैन। ठिक छ। ए अरे अब तो, अरे हाँसो, चलो सो जाओ भाई, नींद की दुनिया में। चलो हम भी चलते हैं, छोटी छोटी मीठी सपने दिखते हैं।
ओ दुर्गेश्वर, के हो कुम्लो कुटुरो बनाउँदैछौ? आज बजारतिर गयो न?
हजुर, हाँ, अब हामी अर्कै बजार जान्छु हजुर। यहाँ बहुत परेशान गर्न लागेछ नि पर्वतियाको, त्यही भएर अब हामी जान्छु।
अर्को ठाउँमा कहाँ जान्छौ त तिमीहरू? तिमीहरूलाई त्यहाँ कसले सहयोग गर्छ त?
किस्मत उहाँले जहाँ भी लैजान्छ हजुर।
त्यसो भए यसो गर तिमीहरू, मेरो साथी हुनुहुन्छ पहाडमा छिरिङ लामा, तिमीहरू उसकोमा जाऊ, म उसलाई भनिदिन्छु।
हाँ हाँ
र तिमीहरू आफ्नो व्यवसाय पनि त्यहाँ प्रचार प्रसार गर।
हाँ हाँ,
पहाडको मान्छेहरू चाहिँ हिमाल जस्तो अटल हुन्छ, मनको एकदमै राम्रो हुन्छ।
हजुर हजुर हजुर,
फेरि तिमीहरूलाई त्यहाँ धेरै सहयोग पनि त हुन्छ।
हाँ हाँ हाँ,
फेरि यहाँको वातावरण त्यति राम्रो छैन। यो सबै ठिक भइसकेपछि फर्केर आए भइहाल्छ नि।
हजुर
ल तिमी पुगेपछि त्यहाँ छिरिङ भन, र फेरि कहिलेकाहीँ म छिरिङ लामाकोमा आफै पनि आइहाल्छु र त्यो बेलामा हाम्रो फेरि भेट भइहाल्छ।
हजुर हजुर हजुर, हुन्छ।
ल तिमी जाऊ र त्यहाँ उसलाई भन, अनि पुगेपछि मलाई खबर गर।
ए हजुर, हुन्छ हुन्छ हुन्छ, हाँ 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 हाँ।
ल बुझ्यौ? राम्रोसँग जानु है दुर्गेश्वर।
ए पर्वतिया चलो रे।
अरे भगवान, कति भएका छ।
तिमीहरू कहाँबाट आएको, कहाँ जाने?
हामी छिरिङ लामा दाईकोमा आएको छु। हामीहरू त उनीहरूको चिन्दैनौँ।
हजुर।
हामी तराई से आछु, हामी रास्ता भी चिन्दैनौँ।
ओ छिरिङ लामा त मै हो, अनि आज यतै बसौँ। ऊ त्यहाँ पर मेरो घर छ, आज यतै बसौँ, नानीलाई पनि ठिक हुन्छ, अनि भोलि गए हुन्छ। जे हुन्छ सबै राम्रो हुन्छ, तिमी नआत्तिन।
अरे पार्वतीया, ठिक भएछ? आऊ बस बस। हाँ, ठिक भएछ पार्वतीया।
ल नानी पनि राम्रो भयो।
धन्यवाद छ लामा दाई, यसलाई बचाइदिनु भयो।
धन्यवाद त पराईलाई दिन्छ, मान्छे भएपछि मान्छेलाई अलिकति सहयोग त गर्नै पर्छ। भजन गाउने मुखभन्दा सहयोग गर्ने हात राम्रो हुन्छ भन्छ।
हजुर
तपाईँहरू रामसरको मान्छे रहेछ, म पनि एक्लै छ, यतै बसौँ त।
हजुर, भइहाल्छ नि।
हामी पनि त तराई जिम्बु शिलाजी सियो बेच्न जान्छ, तिमीहरू नि यहाँ बसेर चटपटी बेच्दा के हुन्छ?
भइहाल्छ। किन बस्ने नि?
ल तिमीहरू एकछिन यता बस्दै गर, म भित्र जान्छ।
पर्वतीया, तिमीले यो लगाउन छोडिहाल्यौ? किन छोडेछ? लगाउनु पर्छ नि, नै त सब भेद खुलिहाल्छ। जाऊ जाऊ जाऊ, लगाइहाल।
अरे यो टेन्सनबाट मुक्त हुने दिन मलाई कहिले आउला? आफ्नै मान्छेले गल्ती गरेपछि एउटा झुट लुकाउन मैले अब कैयौँ झुट कुरा बोल्नुपर्ने होला।
होइन दिदी, यो कुरालाई लिएर भान्जालाई कति गाली गर्नुहुन्छ र कति भन्नुहुन्छ?
अनि गाली नगरेर के गरौँ? अनि यसलाई पूजा गरौँ त? गल्ती त उसले गर्यो नि। एक दिन एक दिन एक दिन भन्दा भन्दा आज यत्रो दिन भइसक्यो, खै अहिलेसम्म भेटिएको होइन।
आकाशले छोपेको छैन होला, धरतीले निलेको छैन होला, एक न एक दिन त कसो नभेटेला।
भेटिन्छ नि भेटिन त, तर कुन चाहिँ अवस्थामा कस्तो अवस्थामा पो भेटिने हो, त्यो चाहिँ ठुलो कुरा हो।
जे जस्तो हालतमा भए पनि त्यसलाई हामी लिएरै छाड्छौँ। तपाईँ ढुक्क हुनुहोस् दिदी, सानातिना समस्याको समाधान गर्न हामी पनि जानेका छौँ। त्यो त्यहाँ छैन भनेर त्यसलाई नखोज्ने होइन, जहाँबाट भए पनि खोजेर ल्याउनु पर्छ दिदी, हामी ल्याउँछौँ।
त्यहाँबाट भागेर कहाँ जान्छ त त्यो केटी?
त्यो भागी त्यो ठुलो कुरा छैन। भोलि उसले के समस्या लिएर आउँछ के हो त्यसमा छ कुरा। उसको घरमा सानो भाइ छ, कतै न कतैबाट उसको घरमा आउन सक्छ।
ए राख चटपटे। ए यो मधेसी कहाँबाट आए? राख ओ केटा, चटपटे खाने होइन?
ओइ केटा
ल राख न, चट राख न। ठिक छ हजुर, ल ल बना बना।
बन बन, केही छैन रहेछ यार यसको,
खै यार, यसकोमा त केही पनि छैन। कितनेको? अरे के बनाउँछ, कहाँबाट आयो त?
अरे भइहाल्छ।
के गर्छ त?
पुरै खाली छ त यार।
ल ल ए ए उठाइदे यसको।
ओइ
हे बाबु, तिमीहरू के गर्छ?
ए यस्तो नगर्नुहोस् न।
काम गरेर खाने मान्छेलाई खान दिएन, यस्तो फट्याइ गर्न हुन्छ? मान्छे भएर मान्छेलाई त्यस्तो गर्न हुन्छ? हेर बाबु, हामी पनि जिमु बेच्न तराई जान्छ, ऊ पनि यहाँ आएर चटपटी बेच्छ। ऊ पनि हामी जस्तै मान्छे हो। हिमाल तराई पहाड जहाँ गएर नि काम गरेर खान पाउनुपर्छ बाबु। जाऊ तिमीहरू अब हिँड। ल म गएँ, राम्रोसँग बेच। केटाहरूले केही भन्यो भने म फेरि आउँछ।
ए हजुर हजुर।
ओम माने पेम्मे ओम, ओम माने पेम्मे।
ओहो ओ नानी, यता आ त, तँसँग एउटा गफ गर्न छ। ल बस बस। दुर्गेश्वर कता गएको नि?
यतै कतै हुनुपर्ने हो, कतै बाटोतिर भेट्नु भएन?
खै मैले त बाटोमा भेटेन। एउटा कुरा गर्नु थियो।
के कुरा भन्नुहोस् न, मलाई भन्दा हुँदैन र?
तिमीहरू दुईजना त साह्रै रमाइलो मान्छे रहेछ नि त। सिन्दुर टिका लगाएको त छैन त। तिमीहरू विवाह भएको होइन र? तिमीहरूको चलनमा त सिन्दुर टिका सधैँ लाउँछ, आज लगाएको छैन कि क्या हो? मैले त कुरा बुझेन नि। किन उठेर आएको? मैले प्वाक बोलिहाल्यो। नरिसाउ न, मैले छोरी सम्झेर पो भनेको त। मेरो पनि कोही छैन, तिमीहरू आइहाल्यौ। के विचार छ? यतै मिलेर बसाउ न त। म पनि बुढो भयो, तिमीहरूको जोडी पनि साह्रै राम्रो देखिन्छ। म यतैतिर घर बनाइदिन्छ, यतै बस्न हुँदैन?
तपाईँले मलाई आफ्नो छोरी नै मानिसक्नुभयो भने म मेरो कुरा बताउँछु। खास गरी ऊ र म श्रीमान श्रीमती नै होइन, यो त सब देखावा मात्रै हो। कुरा के हो भने यसरी उसले मलाई साथ मात्रै दिएको हो। ऊ को हो, कहाँको हो, यो त मलाई पनि थाहा छैन।
तिम्रो कहानी सुन्दा त एका देशको कथा जस्तो लाग्यो। यो लामाले छोरी मानेपछि कतै नराम्रो हुँदैन। सधैँ यसरी भागेर हुँदैन, तिनीहरूलाई नि कारवाही गर्नै पर्छ। कहिले जाने हो? म साथ दिन्छ, बरु म पनि जान्छ। नरौ नरौ, म छ नि। लु यहाँ पो झोक्राएर बसेको रहेछ। होइन, आज बजार जाँदैनस्?
लामा दाई, आज हाम्रो बहुत दिमाग खराब भएछ। आज बजार जाने कोही मुडै छैन।
कस्तो दिमाग खराब भयो भन्छ? के मैले समाधान गर्न सक्छ भन् त? तिमी मलाई भन्छौ भने म एउटा कुरा सोध्न आएको, भन्छ कि भन्दैन?
हामी जे कुरा पनि भनिदिन्छु। तपाईँ के कुरा जान्न खोज्दै हुनुहुन्छ, हामी भनिदिन्छु।
लु भन्, तेरो घर कहाँ हो? तँ कहाँबाट यहाँ आइपुगिस्? यसरी झोक्राएर बसेको छस्। तेरो घर परिवार कहाँ छ? बालबच्चा कहाँ छ?
अरे लामा दाई, सब कुरो पत्ता गरेर के हुन्छ हँ? जब मान्छेको सच्चाइ पत्ता हुन्छ नि, झन् तकलिफ हुन्छ, परेशान हुन्छ।
के हामीले तपाईँको कुरा जान्नु हुँदैन? मेरो लागि तपाईँ त देउतै जस्तो हो।
तिमी त्यस्तो किन भन्छ हँ? हामी कोही देउता एउटा होइन, हामी त इन्सान भएर बाँच्न चाहन्छ। तिमीलाई पत्ता छ नि, देउता त मन्दिरको चार दीवार भित्र रहन्छ नि। हामी त यसै दुनियाँमा बाँच्न चाहन्छ।
ए दुर्गेश्वर, त अरूको सुख दुःखमा साथ दिँदै आएको रहेछस्। तेरो बारेमा हामीलाई पनि केही कुरा भन्।
लामा दाई, हाम्रो घर सुनसरी जिल्लाके लौकाहीमा थियो। हामी पनि बीबी बच्चाके साथ बहुत रमाएर बसेको थियो। ऊ बेला हामी टिचर गर्थ्यौँ। स्कुलमा पढाएर आफ्नो बीबी बच्चाको सँगमा खुस थियो। एक दिन मैं आफ्नो घरको सामान खरिद्ने इटरी बजार गए थिएँ।
उस दिन हामी आफ्नो घर फर्कन सकेन, हामी वहीँ बस्यौँ। रातभर बहुत कोशीको बाँध फुटेछ, नदीले पुरा बस्ती बहाइलिएछ। उसी बहावमा मेरो बीबी बच्चा सब बहेछ। हामी बहुत रोयो करायो, जीने को कोही मकसदै थिएन। लेकिन के गर्ने लामा दाई, जबसम्म बाँच्नु छ नि खुट्टा तन्काएर मात्र के हुन्छ? हँ? उसको बादमा यो पार्वती आइपुग्यो, हाम्रो जिन्दगीमा अर्कै कुरा हुन थाल्यो। यस्तो लागेछ कि यस्तो उस्तो लफडामा हामी फस्दैन भनेर। फेरि एक मनले हामी सोच्यौँ, क्यों न हम मरते मरते एक अच्छा काम गरे, यही सम्झेर हामी यसलाई हेल्प गर्दै आएछौँ। बस।
तँ साँच्चै नेपाल आमाको छोरा रहेछ। तैँले यो नानीलाई धेरै सहयोग गरेको रहेछ। उसको लागि अझै के गर्नुपर्ने हुन्छ? हामी मिलेर यो नानीलाई न्याय दिलाउनु पर्छ। तैँले पिर नगर दुर्गेश्वर। अब त्यसै छोड्नु हुँदैन, तिनीहरूलाई कानुनको अगाडि ल्याएर ठडाउनु पर्छ।
और लामा दाई, यदि तपाईँ पनि त्यस्तो भन्नुहुन्छ भने ठिकै छ, म पार्वतीयाको उसको आफ्नो घर लिएर जान्छु, म पुगाइदिन्छु बस। ओ लामा दाई भी आउनुभयो ल। ओ लामा दाई, लामा दाई अब हामी जान्छौँ, हाँ, पार्वतीयाको पुऱ्याइदिन्छु।
राम्रोसँग जानु, एक दुई दिनपछि म पनि आउँछु।
हजुर, भइहाल्छ नि, हामी पुगाएर आउँछौँ। नमस्ते। नमस्ते, चलो चलो।
बाबा।
नरो नरो नरै जा नानी, नरो नरो।
के सोचिरहनु भएको?
यही कि हाम्रो जिन्दगी कति अजीब छ। यहीँबाट कोही पुलिसमा उजुर गरेर समस्या समाधान गरे हुन्न र के वहीँ जानुपर्छ?
पर्छ, किनकि गाउँमा मेरो भाइ एक्लै छ।
पहिले नै मेरा बाबुले आफ्नो साथीको छोरासँग मेरो बिहेको कुरा छिनेका थिए। मालिकनीको घरबाट बिदा लिएर आउँदा उसले र मैले धेरै सपनाहरू बुनेका थियौँ। मैले सुनेको छु ऊ अहिले विदेश गएको छ अरे, त्यसैले म गाउँ जानै पर्छ।
के उसले तिमीसँग शादी गर्छ त?
अब त के गर्छ म भन्न सक्दिनँ। मेरो बाबा आमाले बनाएको रिस्ता मेरो कारणले नछुटोस्।
बाद में उसले शादी गरेन भने?
तपाई पनि हाम्रो गाउँमा बस्दा हुँदैन र?
नै पार्वती, हामी त जान्छौँ।
कता?
पता नहीं, करमले जहाँ भी लैजान्छ हामी वहीँ जान्छौँ। और हामी त पहिले भी अकेले थियो, अभी भी अकेले छु। हाँ, अरे भैया कोई न कोई तो फिर से हमारे कम्मलवा में आइहाल्छ नि।
कस्तो भाग्य लेख्यौ दैव, कस्तो रहेछ कर्म। हो कस्तो भाग्य लेख्यौ दैव, कस्तो रहेछ कर्म। आफ्ना भन्ने कोही छैनन्, बाँचु कसको भरमा। आफ्ना भन्ने कोही छैनन्, बाँचु कसको भरमा। कस्तो पीडा दियो दैव, मुटु घोच्ने गरी। कस्तो पीडा दियो दैव, मुटु घोच्ने गरी। धेरै भोगे जिन्दगीमा आए थरी थरी, बाँच्न खोज्दा आफ्ना जति गुमाइसके, सङ्घर्षमा बाँच्न खोज्दा आगो पी बाँच्नु रहेछ गरिबीको कोख रोज्दा, आगो पी बाँच्नु रहेछ गरिबीको कोख रोज्दा। कस्तो भाग्य लेख्यो दैव, कस्तो रहेछ कर्म।
हजुर नमस्ते सर। हजुर
नमस्ते।
सर
अरे दुर्गेश्वर, तिमीहरू यहाँ
हजुर, हामी वहाँबाट आएछु हैं, हैन?
के भयो त? त्यहाँ छिरिङ लामाले के भन्यो कि तिमीहरूलाई?
नहीं हजुर, लामा दाई यस्तो नराम्रो मान्छे छैन, वो त बहुत अच्छा इंसान छ।
अनि के भएर आयो त?
एक बात भएछ हजुर, अब यो पार्वती छ नि, हामीहरूको सँगमा कति दिन लुकेर बस्छ? ऊ यहाँ हामीसँग लुकेर बस्छ। उसलाई जसले गल्ती गरेको छ, अन्याय गरेको छ, ऊ त सर ऊँचा गरेर घुमिराखेको छ। और लामा दाई और हामी भएर सल्लाह गरेछौँ, पार्वतीको वहाँ लिएर जाने, फेरि अन्याय जसले गरेछ नि उसलाई सबै मिलेर कारवाही गर्नुपर्छ भनेर सल्लाह गरेछौँ। त्यही भएर हामी जान लागेछु।
ल तिमीहरू लड्न सक्छौ त त्यो गुन्डाहरूसँग?
सक्छौँ सर, कतिन्जेल यसरी लुकेर बस्नु? म जस्ता कैयौँ कमलरीहरू यसरी दुःख पाइरहेका छन्। मैले हारे पनि जिते पनि मैले आवाज उठाउनै पर्छ र मेरो आवाजबाट धेरै कमलरीहरूले न्याय पाउँछन् र उनीहरूले मबाट पाठ सिक्छन्। मैले आवाज उठाउनै पर्छ।
ओहो, कति राम्रो कुरा गर्यौ। साँचो मनले लड्यो भने अवश्य जितिन्छ। भन त, तिम्रो घर कहाँ रे?
कैलाली अत्तरिया
ल तिमीहरू जाँदै गर, पछि मेरो त्यतै आउने काम छ, म साथीलाई लिएर आउँछु, पछि उतै भेटौँला है त। ल राम्रोसँग अलि होसियार भएर जाने है त। ल ल ल।
हजुर, हो हो हो, चलो चलो।
यही गाउँ हो हाम्रो।
अच्छा, बढिया छ हैं?
ऊ त्यो घर हो मेरो। चाबी लगाछ, कता गएछ भाइ?
यहीँ छैन।
ए त यहाँ आएको उपस्थितिमा समात केटा, समात यसलाई।
अरे अरे यो के गरेछ? के ठोट ठोट?
चुप लाग साला मधेसे।
ओइ, कसलाई मधेसे भन्छ? हँ, कसलाई भन्छ? हाम्रो सर हिमाल हो, छाती पहाड हो, पैर तराई हो, बुझेछस् नि?
साला सर्ट दिँदो रहेछ।
तँलाई मधेसी व्रत बोल्छ।
अरे छोड साले।
आयो आयो आयो।
चुप साला, त भागेर मधेसीसँग जाने, हिँड हामीसँग।
राम्रो काम गर्ने मान्छेहरू मधेसी हुँदैन, बुझिस् तैँले? तिमीहरू जस्तो सुकुर गुन्डा होइन।
हामीलाई धेरै दुःख दिस् तैँले, हामी छोड्दैनौँ।
बचाऊ! छोड!
हाम्रो जालमा
मर्यो नि।
ए के भयो के भयो के भयो के भइरहेछ यहाँ?
अरे कहाँ हुनु पुछ्नुहोस् यिनीहरूलाई।
होस् न, के भयो के भयो
अरे अरे अरे
के भइरहेछ यहाँ?
विजय,
पार्वती,
सखी हो।
तिमी
यी सब का यी मने के उठा?
ये मनै ठग होइटे, यहाँसम्म बचाके ये मनै नान्टा,
सखी हो माघी की गोरी गोरी जा।
ये मनै ठग होइटे, यहाँसम्म नानके ये मनन बचाइल र ये मनै मन बेचलाई जाइट।
यो कुरा सरासर झुट हो।
साँचो के हो त?
साँचो कुरा यो केटीले हाम्रो किशोरसँग पहिले नै बिहे गरिसकेको थियो, तर यो मधेसीले बिचमा किडन्याप गरेर लगेको हो।
होइन, यो झुट बोल्दैछ।
चुप लाग। हेर्नुहोस्, साँचो कुरा यो हो,
यसले ढाकढाक गरेको मसँग बिहे गरेको भनेर यो सब झुट हो। होइन विजय, मलाई विश्वास गर विजय।
साँचो र सत्य कुरा यही हो। यसको र किस्नेको बिहे भइसकेको छ।
यसले मलाई बेच्न लग्दै थियो विजय।
यो फोटो हेर्दा त
नगर
हेर्छु विजय, यी का हुइल?
नहीं विजय, ये सच्चै नहीं हुइल, ये सब झुट हुइल विजय।
पार्वती, यी सब का हो?
तैन भोज करना रही छो, यी का हो?
हो हो हो, यो कुरा साँचो हो। उसले आफ्नै राजी खुसीले किस्नेसँग बिहे गरेको हो। यसको प्रमाण त उसले काम गर्ने मालिक नै पनि छ।
विजय, यी का हुइल? यी का सुनटो? यी बज्या झुट हुइल।
हो झुट यो हुनुपर्छ।
हो केटा हो।
अरे अरे हामीले कहाँ गरेको?
बाबा, ओकर बचाओ, वो झुट नहीं हुइटा। बाबा बिन्ती बाबा, ओकर बचा लो, ओकर गलती नहीं हो।
बचाइन बाबा, बचाइन बाबा। बाबा बढ़िया काम करक मने जहाँ होल बढ़िया होल बाबा। बाबा बाबा ऊ मनैन बचाइल बाबा, बाबा ऊ मनैन बचाइल। विजय, यो एउटा निर्दोष मान्छेलाई किन मार्दैछौ?
मार्नै पर्छ यसलाई। ल आइज आइज।
छोड भने दुर्गेश्वर, उठ न, के भयो
गाउँलेहरू हो, यो मधेसीले गर्नु गर्यो, यसलाई ठुलोभन्दा ठुलो कारवाही गर्नुपर्छ।
दुर्गेश्वर,
जाकिरले समात भान्जा तपाईँ जा।
दुर्गेश्वर।
उसको गाउँ चाहिँ यतैतिर भयो। सुन्नुहोस् गाउँलेहरू,
ए छोड छोड,
यो दोषी छैन।
जबरजस्ती गर्छस् फटाहरू।
यसले त यो गाउँको चेलीलाई अपहरणबाट बचाएर सुरक्षित साथ यो गाउँमा फिर्ता लिएर आएछ। हेर भाइहरू, तिमीहरू पनि यही तराईमा बस्ने नेपाली हो र ऊ पनि एउटा तराईवासी नेपाली नै हो। र तिमीहरू जस्तो युवाहरूले कुरै नबुझी यस्तो गर्नुहुन्छ त? र तपाईँहरू चाहिँ म पहाडको, ऊ हिमालको, ऊ तराईको भन्ने, अनि कसले राम्रो गर्दैछ केही नबुझ्ने। राम्रो काम गर्ने मान्छे जहाँको पनि राम्रो हुन्छ, तर नराम्रो काम गर्ने मान्छे त्यो जहाँको भए पनि नराम्रो हुन्छ। र म यसलाई एकदमै राम्रोसँग चिन्छु, तर फटाहरू यिनीहरू हो।
यिनीहरू फटा
देख्नुभयो त, फटाहरू यिनीहरू नै हुन्।
साला भातेहरू
ल अब यिनीहरूलाई मानव बेचबिखानको मुद्दा दायर गरेर सदाको लागि चाहिँ कुनामा खादिनुपर्छ।
केटी बेच्छस्।
र यिनीहरूको मालिक नि, जसले यिनीहरूलाई लिड गरिरहेछ, उसलाई पनि खोजी खोजी लगेर यस्तै मुद्दा हालेर थुनिदिनुपर्छ। ल दाजुभाइ दिदीबहिनी हो, यिनीहरूलाई लगेर प्रहरी चौकीमा जिम्मा लगाइदिनुहोस्।
आइज ओइ, उठ उठ, आइज आइज आइज, मामा घर जा। लु जा।
लाज लख खैको मोराहरू।
ल मलाई खुसी लागेको छ भाइ, ढिलै भए पनि तिमीहरूले कुरा बुझ्यौ। हामी जो जहाँ भए पनि एउटै हो, यसलाई यसरी लिनुपर्छ। र गाउँमा कुनै किसिमको समस्याहरू आयो भने युवा पिँढी लागेर यसलाई समाधान गर्नुपर्छ।
हामीले कुरा नबुझ्दाखेरि यस्तो हुन गयो। हामीले बिस्तारै कुरा बुझ्यौँ, त्यसको लागि हामी सरी भन्छौँ।
अरे के को सरीको बात छ यार, भाइ भाइमा कभी कभी त भइहाल्छ। अरे आजा यार, गले मिल जाए यार। अरे यार।
अब तिमी के गर्छौ?
हाँ, हामी के गर्छौँ? हाँ, हामी के गर्छौँ? हाँ त विजय, हामी त धेरै चिन्दैन, लेकिन ये जो तपाईँको मंगेतर छ नि, वो बिल्कुल सही सलामत छ। उसलाई त्यही भएर पुर्याउन आएको। हाँ, तब अब शादी गर्नुहोस्, घर जहाँ बसाइहाल्नुहोस्, सब कुछ गर्नुहोस्। हाँ, फेरि हामी बादमा आएछ भने एक दो, हाँ, छोटे छोटे बच्चे भी होने। हाँ। हम तो कहीं भी चले जाते हैं यार।
विजय, तिमीले मलाई विश्वास गर, मैले तिमीलाई कहिल्यै बिर्सेको छैन। धेरै धन कमाउने आशमा गलत मान्छेको फन्दामा मात्र परेकी। म तिमीलाई नै सम्झेर यहाँसम्म आएकी विजय।
अच्छा,
यस गाउँलाई सम्झेर, मलाई सम्झेर तिमी यहाँ आयौ, यही नै मेरो लागि ठुलो कुरा हो।
जसरी म तिमी कहाँ आए, तर यो सबै संस्कार संस्कृति सिकाउने उही दुर्गेश्वर नै हो, उही मधेसी नै हो। खोइ त दुर्गेश्वर, दुर्गेश्वर खोइ त, दुर्गेश्वर,
यो कहाँ गएछ यार?
दुर्गेश्वर खोइ, दुर्गेश्वर!
यसरी दुर्गेश्वरलाई खोज्दै धेरै गल्ली सहर चहारे, तर दुर्गेश्वर कतै भेटिएन। लामा र राम सरले एउटा असल मित्र मानेर खोजिरहे भने पार्वतीले उसको अभिभावक। समय बित्दै गयो, तर दुर्गेश्वर कहीँ भेटिएन। एक दिन अचानक क्षितिजमा दुर्गेश्वर देखा पर्छ। पार्वती, रामसर र लामा उसलाई बोलाउन खोज्छन्, तर ऊ धेरै टाढा हुन्छ। अवश्य अवश्य पनि एक दिन कुनै बजार, कुनै सहरमा पक्कै पनि दुर्गेश्वर भेटिने आशा गर्छन् यिनीहरू।
जो भए नि जहाँ भए नि हामी नेपाली, हामी नेपाली। हिमालबाट हिउँ बग्छ तराईमा पानी, हिमालबाट हिउँ बग्छ तराईमा पानी। भाइ भाइ मिलजुल के अच्छा बनाऊ बानी, भाइ भाइ मिलजुल के अच्छा बनाऊ बानी।